र साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्कार। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यति बेला चाहिँ पशुपति मन्दिरमा आइसकेका छौँ। सबैजनालाई गुड मर्निङ। र हामीसँग धेरै टाइम पनि छैन, हामी जस्ट दर्शन गरेर फर्किहाल्नेछौँ। पशुपतिनाथको दर्शन, सबले पशुपतिनाथको दर्शन गर्नुहोला। पशुपतिनाथ की जय। साथीहरू हजुर,
यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस भिडियोमा। साथीहरू, आज भने तपाईहरुलाई हामी यो नेपालको राजधानी व्यस्त सडक र यहाँ बाउले खाने छोराले हेर्ने, छोराले खाने बाउले हेर्ने यो सहरमा छौँ। तपाईहरुलाई यस सहरमा काठमाडौँ, हाम्रो नेपालको राजधानी काठमाडौँ जस्तो सहरको एउटा बेग्लै खालको कथा सुनाउनेछौँ। एउटा ट्याक्सी ड्राइभरको कथा तपाईहरुलाई लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
सबैजनालाई नमस्कार। र यति बेला चाहिँ हामी पशुपतिनाथमा छौँ दर्शन गर्नको लागि र हाम्रो साथमा दाई हुनुहुन्छ र दाईसँग हामी केही कुराहरू गर्नेछौँ यहाँको विषयमा। दाई नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते हजुर।
के गएर म यहाँहरू सबैलाई नमस्कार। म रमेश भण्डारी। अहिले बिहानीको किरणसँगै म काठमाडौँको पशुपतिनाथ मन्दिर दर्शन गर्नका लागि अहिले म मन्दिर परिसरमा छु। खास गरी मसँग एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ विगत लामो समयदेखि, उहाँ फेरि पूर्वकै हुनुहुँदो रहेछ, निकै लामो समयदेखि काठमाडौँमा बसोबास गर्दै आउनुभएको, काठमाडौँमै ट्याक्सी चालकको रूपमा उहाँले काम गर्दै आउनुभएको रहेछ। र काठमाडौँ विगतमा कस्तो थियो, आजभन्दा 30-40 वर्ष अगाडि उहाँ काठमाडौँमै आफ्नो कर्मभूमि बनाउनु भएको रहेछ र उहाँलाई धेरै कुरा थाहा रहेछ। बिहाइन्ड the camera हामीले उहाँसँग धेरै कुराकानी गऱ्यौँ र काठमाडौँको इतिहासको बारेमा उहाँले धेरै कुराहरू बताउनु भयो। यो कुरालाई चाहिँ एक्सप्लोर गर्नुपर्छ, सबैलाई थाहा हुनुपर्छ भनेर चाहिँ धेरै थाहा पनि होला यो कुराहरू, तर सबैलाई थाहा होस् भन्ने हिसाबले आज म उहाँसँग कुराकानी गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
नमस्कार हजुर।
के नाम हो हजुरको?
जितबहादुर राई।
जितबहादुर राई।
हजुर।
घर चाहिँ पूर्व
मोरङको पथरी, पथरी शनिचरे।
पथरी है, पथरी शनिचरे। ठ्याक्कै हजुर काठमाडौँ आउनु भएको चाहिँ कति भयो?
म काठमाडौँ आएको 39 सालतिर हो।
39 साल भने पछाडि त 42-43 वर्ष नै भइसकेछ।
हजुर हजुर हजुर
युवा किशोर अवस्थामै आउनुभएको कि अहिले कति पुग्नुभयो?
हजुर हजुर। त्यो 14-15 वर्ष जस्तो थियो होला म त्यति बेला।
भनेपछि अहिले 50 क्रस हुनुभयो।
हजुर।
यो सम्झ्यौ न, तपाईँ जब काठमाडौँ आउँदाखेरि कसरी आउनुभएको थियो?
म त्यति बेला काठमाडौँ आउँदाखेरि म बच्चा बेलामा त्यति बेला भनौँ न 13-14 वर्षको उमेर एउटा सानो रहरले गाउँमा एउटा साइकल किनेको थिएँ। साइकल त्यही पुरानो साइकल थियो एउटा, त्यो पुरानो साइकल लिएको थिएँ सेकेन्ड ह्यान्ड। त्यो साइकल जाकटी राखेर 100 रुपियाँमा जाकटी राखेर काठमाडौँ छिरायो। आर्मीमा भर्ती हुने भनेर छिरायो। आर्मीमा भर्ती हुन सकिएन, खप्परमा रहिन चले।
आर्मी बन्छु भन्ने सपना बोकेर 100 रुपियाँमा साइकल बेचेर आउनुभयो।
हजुर, एकजना हजुर हजुर त्यति बेला
यता घुमाउला दाईतिर।
7-8 क्लास पढेको एकजना छिमेकी भाइ हुनुहुन्थ्यो, दलित भाइ, उहाँसँग सँगै आएको। कोदो रोप्दा रोप्दै हिँडे।
कोदो रोप्दा रोप्दै
संसारीमा कोदो रोप्दा रोप्दै आर्मीमा, त्यो भाइ चाहिँ आर्मीमा।
त्यतिखेर त अब लाउरे हुने भन्ने एउटा त्यो ट्रेन्ड पनि थियो नि त, होइन?
हजुर हजुर। अनि पुलिसमा जागिर खायो भने त घरमै लिन आउनुभएको थियो मामा छोरा, तर म पुलिसमा चाहिँ नखाने भनेर अनि आर्मीमा चाहिँ जाने सोच आयो मलाई, कस्तो हुँदो रहेछ भनेर। त्यति अब गाउँघरमा आर्मी देखाए त होइन, आर्मी जागिर खाए सरकारी जागिरै भने हुन्छ भनेको थियो। अनि म चाहिँ सरकारी जागिर कस्तो हुन्छ भनेर खानु भनेर आएको। अब यहाँ एकजना भेनाजु हुनुहुन्थ्यो, उहाँले पनि कोसिस गरिदिनु भयो, तर लास्टमा छान्ने पालै आएन।
अलिकति अगाडि आउने, दुईचोटि तिनचोटि जस्तो ट्राई भयो, त्यो पालै नआउने कि छान्ने, कहिले 8-10 जना अगाडि सिद्धिने, कहिले 20-50 जना अगाडि सिद्धिने, भाग्य नभए।
त्यो चाहिँ भाग्य नभए भनौँ होइन।
अनि त्यहाँदेखि त्यस्तै त्यस्तै गर्दै अब
तपाईँ काठमाडौँ जब प्रवेश गर्नु पनि आर्मी हुने सपना थियो, त्यो पनि सपना पुरा भएन। तपाईँले पहिलो काम के गर्नुभयो काठमाडौँ? हुन्छ नि अब बाँच्नु त पऱ्यो फेरि।
पर्यो। पहिलो काम सुरुमा आउने बित्तिकै मैले एउटा घरको काम रहेछ, यो तल मरिहिटी भन्ने ठाउँमा, काठमाडौँ गणेश थानबाट अलि मुनि मरिहिटी भन्ने ठाउँमा, त्यहाँ कहिले नगरेको काम त्यहाँ गरेँ। त्यो साबेल चलाउन जाने थिएन है, अब कोदालो बन्चरो चाहिँ चलाएको, हलो कोदालो चाहिँ गरे गाउँघरमा होइन, त्यो साबेल चलाएको थिइनँ। त्यो साबेल कसरी चलाउने भने त्यो इँटा र माटोमा त्यो साबेल गाड्न आएर त्यो साउले गाली गरेको छ मलाई, त्यो सम्झना छ अहिले पनि।
बेल्चा।
बेल्चा चलाउन नआएर अनि बिस्तारै बिस्तारै त्यो कुटे कोदालोले खन्दै भारी लगाएको मलाई याद छ। अनि त्यहाँ छ त्यो 3-4 दिन त्यहाँ काम गरेँ।
अझै पनि त्यो सम्झना छ होइन?
त्यहाँबाट मैले एकजना भोजपुरको साथी हुनुहुन्थ्यो चौहान, मानबहादुर चौहान भन्ने, उहाँ चाहिँ तेलको मिलमा काम गर्नुहुन्थ्यो। अनि त्यहाँ काम गर्नु पसेँ। त्यहाँ काम गर्नु पसेपछि तपाईँको त्यहाँबाट काम गर्दै गर्दै गएपछि पछि भित्र अलि नपछाउने भयो। हुन त त्यति बेला अब चाहिँ एक दिनमा 60-70 रुपियाँ हुन्थ्यो, कम्ती पनि 12-13 घन्टा काम गर्दाखेरि। अनि त्यति पनि नभएर अनि पछि व्यापार गर्नुपर्छ भने त्यसैको व्यापार गरेँ, तेल व्यापार गरियो। तेल व्यापार गर्दाखेरि चाहिँ यो काठमाडौँको वातावरण चाहिँ थाहा पाइयो। अब घर घरै जस्तो हिँड्नुपर्ने होइन, कहाँ वल्लो डाँडा पल्लो डाँडा सबै हिँड्नुपर्ने, गाउँ गाउँ हिँड्नुपर्ने। अनि त्यसरी चाहिँ हिँड्दाखेरि यो कहाँ के कस्तो भन्ने कुरो थाहा पाइयो होइन। त्यहाँको मान्छेहरूको रहन सहन होइन, बोली वचन सबै थाहा पाइयो। अनि कहाँ कस्तो घर छ, कहाँ कस्तो बाटो छ होइन, कति गाउँ छ भन्ने कुराहरू पनि प्रायः थाहा भयो, बुझ्दै गइयो।
बुझ्दै गयो।
बुझ्दै बुझ्दै जाँदाखेरि पछि अनि भएन त्यसले पनि भनेर अनि फेरि घर बनाउने कामतिर लागियो, काठको कामतिर लागियो। अनि त्यहाँदेखि तपाईँको हेल्पर काम गरियो, हेल्पर गरियो, अनि अलिअलि डगर्मी गरियो, अलिअलि सिकर्मी गरियो।
डकर्मीको काम गर्नु हो।
अनि हुँदाहुँदै अब त्यसले पनि साह्रै नहोला जस्तो भएपछि अनि त्यहाँदेखि तपाईँको अब बालबच्चा त पाल्नै पर्यो, परिवार त
त्यतिखेर बिहे गरिसक्नु भएको थियो?
थियो। अलि पछि बिहे चाहिँ। अनि त्यति बेला पछि बिहे भएपछि अनि
अलिक दाइतिर फर्काइदेऊ न क्यामेरा।
एउटा कोठा चाहिँ 40 रुपियाँमा पनि पाइयो।
यता छ, दाइतिर फर्काइदेऊ न यता।
40 रुपियाँमा पनि एउटा कोठा एक महिना जति बसियो। त्यो कोठा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने तपाईँको कोठा
ब्लर त भएको छैन नि।
त खोजेर गइयो,
भन्नु भन्नु।
बाख्रा राखेको कोठा रहेछ।
ए अँ
त्यहाँ 6-7 दिन बस्यो, त्यहाँबाट छोडियो। अनि त्यहाँदेखि पछि अलि चाहिँ अलि राम्रै कोठा खोजेर बसियो।
हजुर।
सुरु सुरुमा त्यति थाहा नभएको भाडामा बस्दा त्यस्तै गरेर आइयो।
रुम भाडामा बस्दा।
हुँदै हुँदै जाँदाखेरि चाहिँ तपाईँको अलि पछि पछि यो ट्याक्सी टेम्पो कुदाउनु मन लाग्यो, ट्याक्सी अलिअलि कुदाइयो, टेम्पो कुदाइयो। हुँदा हुँदै जाँदाखेरि यसो साथीभाइसँग सरसहयोग मागेर टेम्पो किनियो। त्यहाँदेखि त्यो टेम्पोको ट्याक्सी आयो। ट्याक्सी आएपछि त्यो पनि कुदाएँ, 21 वर्ष जति कुदाएँ। त्यो चाहिँ कन्टिन्यू 21 वर्ष कुदाएँ। त्योभन्दा अगाडि फटाफुटा कुदाएँ
त्यही एउटा ट्याक्सीलाई 21 कुदाउनु भयो?
एउटा चाहिँ। त्योभन्दा पहिला त फटाफुटा कोही भाडा पनि कुदाइयो, अनि कहिले भाडा पनि कुदाइयो ट्याक्सी टोयोटाको पहिला।
हजुर।
अनि पछि चाहिँ टेम्पो किनेर चलाएँ।
तपाईँले ठ्याक्कै यो ड्राइभरको पेसा गरेको चाहिँ कति भयो, कति जति भयो ठ्याक्कै?
त्यहाँबाट भयो। ड्राइभर पेसा गरेको तपाईँको 35-36 वर्ष भयो हजुर।
36 वर्ष।
हजुर
जस्तै तपाईँ काठमाडौँ आजभन्दा 43 वर्ष अगाडि आउनुभयो होइन, त्यतिखेर यो काठमाडौँ कस्तो थियो?
हजुर हजुर।
यो तपाईँले आउँदाखेरि हुन्छ नि काठमाडौँको अवस्था के थियो, कस्तो थियो, यहाँका मानिसहरू कस्ता थिए होइन, कस्तो बिहेभियर हुन्थ्यो, कस्तो के थियो?
यहाँको मानिस धेरै राम्रो पाइन्थ्यो है, धेरै स्वभाव भएको है, धेरै इमान्दारी, सोझो भनौँ न, आफू सोझो भएकोले होला अरू नै सोझै देखिन्थ्यो, तर छट्टु त्यति थिएन। छट्टु चाहिँ यो कहिलेदेखि भयो भन्नुहुन्छ भने यो 52 पछाडि अलिक छट्टु भए। यहीँको मान्छे पनि बाहिर मान्छे आएर अलिक बाठा भए। अब किन नभए सोझै थिए यहाँको मान्छे पनि, मैले थाहा पाएसम्म चाहिँ है, मैले घुमेसम्म चाहिँ।
हजुर।
अब साउजी भन्नुहुन्थ्यो है उहाँहरूले, म सानो खर्पने भए पनि यहाँको चलन साउजी भन्ने चलन थियो। अनि साउजी आउनुभयो, ल बस्नुहोस्, खाजा खानुहोस्, ल खाना खानुभएको छैन खाना खानुहोस् भन्ने त्यस्तो थिए। हाम्रो गाउँघरतिर नि थियो त्यस्तो कतै कतै होइन, हाम्रो पूर्वमा थियो, यहाँ पनि त्यस्तो थियो, भेटेको थिएँ मैले। तर पछि पछि हुँदाखेरि जाँदाखेरि चाहिँ अब यहाँको मान्छे पनि धेरै बाटो भए, अब छट्टुले छट्टै सिकायो जस्तो लाग्यो। अनि घुम्दै घुम्दै जाँदाखेरि त्यतिसम्म बाटो पाएँ भनौँ न मैले।
हजुर।
अब त्यस्तै भयो होइन। अब यतातिर त अब अहिले हेर्दाखेरि अचम्म लाग्छ, यति साह्रो मान्छे भयो कि अहिले ती धेरै, त्यति बेला त्यति थिएन। आजभन्दा करिब करिब 40 वर्ष 35 वर्ष अगाडिसम्म यस्तो मान्छे थिएन। यो 60 साल 52देखि यता 60मा चाहिँ एकदमै बढ्यो, 58-60मा चाहिँ मान्छे हेर्नुहोस् अति नै बढ्यो, त्यस्तो भयो सर।
यहाँको भूगोल कस्तो थियो, यहाँको माटो, यहाँको घरहरू होइन, यहाँका मठ मन्दिरहरू,
यहाँको मठ मन्दिर त्यति बेला पनि थियो होइन, तर कोही पुरानो पुरानो थियो। अहिले चाहिँ बरु अलि राम्रो राम्रो भएको छ। त्यति बेलाको मठ मन्दिर थियो, नभएको त होइन, थुप्रै थियो मठ मन्दिरहरू, अहिले पनि छन्। कतिपय चाहिँ भत्काएर बनाउनु पनि सकेनन् होला मठ मन्दिर, अहिले चाहिँ बनाउँदैछन्। त्यति बेला भत्किएपछि भत्किया भत्कियै हुन्थ्यो त्यो मठ मन्दिरहरू पनि, पुरानो भएपछि वास्ता नगर्ने। अब बरु पहिलेको मान्छेले त्यति राम्रो गर्थे, बनाउँथे, बिचमा चाहिँ बौद्ध लगाएपछि अलिक छोडेका थिए, बरु अहिले चाहिँ बन्दैछ मठ मन्दिर चाहिँ।
यहाँको भूगोल कस्तो थियो? यता
भूगोल राम्रै थियो, धान हुन्थ्यो टन्नै, यता बौद्ध साइडमा धान हुन्थ्यो, यता चाबेल साइडमा धान हुन्थ्यो, यता मलाई बागबजारमा धान रोपेको याद छ।
बागबजारमै
बागबजारमा म आफैले रोपेको छु खनेर। बागबजारमा त्यहाँ कसै घडेरी थियो किनिराखेको, अनि उहाँहरूले चाहिँ त्यो छिमेकीले चाहिँ अब गरेर खानु भने होइन, मैले चाहिँ ज्यालामा गरेँ।
गरेर खानु
म
ए ए
ए हजुर।
एक टाइम व्यापार गर्थेँ, एक टाइम चाहिँ त्यो अब त्यो काम पनि गरेँ मैले। एक दुईजना साथी खोजेर लगेर भागभोग खनेर अनि त्यहाँदेखि रोपिराख्यो, पैसा पाएँ हिँडेको, त्यस्तो पनि चलन थियो। बागबजारमा सुद्धा धान रोपेको याद छ मलाई आफूले खनेर।
यता बौद्ध स्तूपतिर कस्तो थियो त्यतातिरको गाउँठाउँ?
गाउँै थियो, कतै कतै मात्रै घर थियो। बौद्धमा यस्तो धेरै घर थिएन, बाटोमा चाहिँ अलिअलि थियो होइन। बढीमा 3 तलाको थियो मैले देखेको चाहिँ, नभए हाम्रो गाउँतिरको जस्तो दुईतिर छानो भएको घरहरू थियो। त्यस्तो कतै कतै त्यो के अरे गाउँको छालीले छाएको घरहरू पनि भेटिन्थ्यो, परालले छाएको घर पनि भेटिन्थ्यो, त्यस्तो पनि थियो। सबैको टाइल टिन थिएन, त्यस्तो थियो। कतै कतै मात्रै थियो यो बौद्धमाथि आरुबारीतिर कतै कतै मात्रै थियो। यो पुरै फाँट थियो यतातिर। अब अहिले त्यो हेर्दाखेरि अचम्म लाग्छ, कति पहेँलो धानबारी हुन्थ्यो, धान खेतहरू थियो, त्यस्तो थियो। यो चाबेल मुनि यो बौद्ध यता पछाडिपट्टि हुँदाहुँदै पछि धान रोप्नै छोडे मान्छेहरूले। यो नयाँ बस्तीतिर पनि
धान रोप्न छोडेर घर बनाउन थाले अथवा चाहिँ घडेरी बेच्न थाले।
घर बनाउन थाले, घडेरी बेच्न थाले, त्यस्तो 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 भयो।
त्यस पछाडि
पुरै फाँटै थियो, त्यस्तो धेरै घरहरू थिएन सर।
पुरै तपाईँको यो घारीहरू होइन, बनमारोहरू त्यस्तोहरू थियो होला नि,
त्यो बनमारा त थिएन यतातिर त होइन, बनमारा त बरु यो चाबेल पछाडिहरू थियो। यहाँ मलाई याद छ यो तपाईँको त्यो के अरे कालिजहरू हुन्थ्यो,
कालिजहरू।
कालिज हुन्थ्यो यो साइडतिर जङ्गलै थियो नि त, त्यो सिमसार थियो त्यतातिर। यो चाबेल चोकतिर, अब चाबेल चोकमा त्यो एक ठाउँ खाना होटल थियो, खसीको मासु 2.5 रुपियाँ दिन्थ्यो खाना, 2.5 रुपियाँमा।
2.5 रुपियाँमा
त्यो बेला म मखनमा चाहिँ राम मासुसँग भात खाँदाखेरि 1 रुपियाँ थियो, 1 रुपियाँ,
1 रुपियाँ, खसीमा 2 रुपियाँ।
खसीमा 2 रुपियाँ थियो।
जस्तो तपाईँहरू यो ड्राइभर पेसा गर्दाखेरि होइन, जस्तै रत्न पार्कबाट यता बौद्ध आउनु पऱ्यो भने अथवा चाहिँ अरू कुनै पनि स्ट्यान्डमा जानु पऱ्यो भने चाहिँ कति भाडा तिर्नु पर्थ्यो हुन्छ नि तपाईँको त्यो?
हजुर। रत्नपारबाट यहाँ चाबेल चोक आएको ठुलो बसमा आउँदाखेरि एयरपोर्टभित्र घुमाएर ल्याउँथ्यो। एयरपोर्टको अहिले चाहिँ त्यो अन्तर्राष्ट्रिय त्यो अगाडि त्यो पानीको फोहोर हान्ने छ, त्यो फोहोरा घुमाएर ल्याउँथ्यो। 4 आना थियो भाडा रत्नपारबाट यहाँ आउँदाखेरि, चाबेल चोकसम्म आउँदाखेरि।
4 आना।
अनि पछि चाहिँ 8 आना बनायो अलिक पछि।
तपाईँले कति प्यासेन्जरहरूलाई कति रुपियाँसम्म बोक्नुभयो हुन्छ नि भाडा चाहिँ तपाईँ आफूले बोक्दाखेरि चाहिँ?
ए म आफूले बोक्दाखेरि त तपाईँको ठमेलबाट यहाँ एयरपोर्ट आउँदाखेरि मलाई सम्झना छ, 15 रुपियाँ दियो भने हामी उफ्री उफ्री आउँथ्यौँ ट्याक्सीमा
त्यो बेला।
ठमेलबाट 15 रुपियाँ।
ठमेलबाट।
अहिले कति छ?
अहिले त्यही 500 600 त्यस्तै आउँछ। कोही बेला 500 पनि आउँछ, कोही बेला 550 पनि आउँछ। त्यो अहिले इन्डाइभ के अरे पठाउ इन्डाइभतिर। अब पहिला पहिला त बिचमा एकचोटि ट्याक्सी ड्राइभरले 1000 1500 पनि माग्थे त्यहाँबाट यहाँ एयरपोर्ट आउनलाई, एयरपोर्टबाट त्यहाँ जानलाई।
के छ त अब तपाईँको यो ट्याक्सी चलाएको निकै लामो भएछ, 25, 35, 36 वर्ष होइन?
हजुर
अब जीविकोपार्जन त चलिरहेको छ भनेर बुझ्न सकिन्छ। अहिले पछिल्लो समय कस्तो छ?
चलेछ। पछिल्लो समय अहिले अलि बेहाल छ ट्याक्सीको, बिचमा पहिला जस्तो छैन त्यति साह्रो जुन पहिला थियो। अहिले यो बिचमा 4-5 वर्ष यता ट्याक्सी पनि धेरै भए, ट्याक्सी ड्राइभर धेरै भए, ट्याक्सी पनि महँगो छ। तपाईँको अब सजिलो पेसा सजिलो हो, राम्रो हो, तर ड्राइभरलेलाई अलिकति, म आफै ट्याक्सी चालक भएकोले नि ट्याक्सीको पेसा अलिक राम्रो गरेन के, हामी आफैले भन्नुपर्छ, अरूलाई किन भन्ने होइन।
मार्केट बिग्रियो।
मार्केट हामी आफैले बिगारे हो, अरूले बिगारे होइन। किनकि तपाईँको म आफैले ट्याक्सी ड्राइभर कुटेको, म आफैले ट्याक्सी ड्राइभर लगटेको त्यस्तो दिन पनि छ तपाईँ। किनभने
तपाईँ आफैले
किनकि नचाहिने भाडा माग्दिने। हेर्नुहोस्, एकजना पुलिस थियो, उसले जागिर छोडेर ट्याक्सी किनेको थियो। त्यो तपाईँको उसले के गरेछ भन्नुहुन्छ भने अर्थिङ जोडेछ। हेर्नुहोस् है, त्यो फटाहरूले सिकाएछ, केटाहरूले अर्थिङ जोडेछ ट्राफिकलाई होइन।
ट्राफिकलाई? ए
त्यो पुलिस चाहिँ रिटायर भएको, पब्लिकमा आइसक्यो।
हजुर हजुर।
अनि हामी त यसरी कति आउँछ, 60-65 रुपियाँ आउने ठाउँमा ऊ निकाल्ने रहेछ उसले चाहिँ तपाईँको 150 200 त्यसरी निकाल्ने रहेछ। हेर्नुहोस्, त्यो निकालेपछि अनि त्यहाँदेखि कम्प्लेन गर्यो। अब हामी
कहिलेको कुरा हो यो?
यो 72-73 को कुरो हो, 72-73 को कुरो। अनि उसले चाहिँ त्यसरी अर्थिङ जोडेर छ। अनि हामीलाई, मलाई त त्यहाँ प्यासेन्जरले त कम्प्लेन गर्यो नि त, हामीसँग चढिराख्ने त, यसले यसो गर्छ, यसले यसो गर्यो, के हो यो भन्नुभयो उहाँ।
अर्थिङ जोडेपछि के हुन्छ र त्यस्तो?
पैसा बढी हान्दो रहेछ,
ए
त्यही एउटाले जोड्दैछ, त्यो पनि पछि मैले पत्ता लगाएँ। त्यसलाई त मैले केही पनि भनिनँ, त्यो आफै बिग्रेर हिँडिरहेछ अहिले। त्यस्तो गर्ने मान्छे अर्कालाई बिगार्छ भन्दा आफै पनि बिग्रिन्छ नि। अनि पछि त्यसलाई त्यो पुलिसलाई सम्झाएँ, तिम्रो भनौँ न त्यो पूर्व पुलिस, उसलाई मैले यसो नगर है, कम्प्लेन आइसकेको छ, अनि कसरी थाहा पाउनु हो तपाईँले भन्दै थियो, किन हामीलाई थाहा हुँदैन र, म यहाँ चलाएको चाहिँ 25-26 वर्ष भइसक्यो, 27 वर्ष भइसक्यो, यहीँ बसेको, यही चोकमा बसेको, कसले के भनिरहेको हुन्छ हामीलाई पनि त थाहा हुन्छ नि भनेर। अनि त्यसो भनेपछि उसले पछि सच्यायो, सच्याएर हिँड्यो। त्यस्तो हो सर, यो ट्याक्सी पेसा चाहिँ नराम्रो होइन, राम्रो हो, तर हामी आफै चालकले अलिक बिगार्यौँ। तर अहिले चाहिँ जे होस् ठिक बाना ठिक पारेको छ, म त ठिक्क पारो भन्छु, किनकि फटाएको त ठेगान लाग्यो नि त सर, फटाएको त ठेगान लाग्यो नि, त्यस्तो छ सर। नराम्रो होइन, राम्रो हो, तर हामी आफैले जान्दैनौँ कि एकैचोटि हामीलाई धेरै कमाउनु पर्ने कि, एकैचोटि धेरै खान पर्ने, एकैचोटि धुरी चढिहाल्नु पर्ने, एकैचोटि घर बनाइहाल्नु पर्ने, त्यस्तो स्वभावको भयौँ कि हामी ड्राइभर। ड्राइभरको जात अहिले कमायो भरे हुँदैन पैसा, किनकि त्यस्तो चलन भएको रहेछ। हेर्नुहोस्, सही सही तरिकाले कमायो भने त हुन्छ नि त, टिक्छ नि त। दिनभरि काम गऱ्यो अनि बेलुका गाडी राख्यो, भोलिपल्ट बिहान हुँदा पैसा हुँदैन, त्यस्तो पनि भएर ड्राइभर बिग्रे के। तर अहिले चाहिँ सुधारिया छन् सबै साथीहरू, सुधारिनु भएको छ।
सक्दैनौ छिटो।
ल सक्यो।
त्यस्तो छ है सर।